जे कुरा प्रस्तावित भएको थिए ती विषयहरूमा विमति राखेर हामीले 80मा आन्दोलन गऱ्यौँ। विधेयक प्रस्तुत भइसकेपछि त्यसपछि सरकारसँग सहमति भयो। त्यो अगाडि 75मा एउटा आन्दोलन भयो, 78मा एउटा आन्दोलन भयो, अनि 3 पटक सहमति गऱ्यौँ। अहिले 81-82मा अझ ठुलो आन्दोलन गऱ्यौँ हामीले, लामो आन्दोलन पनि गऱ्यौँ। लगातारको 29 दिनको प्रदर्शन गऱ्यौँ। नेपालको शिक्षक आन्दोलनको इतिहासमा लगातारको 29 दिनको प्रदर्शन आजसम्म भएको थिएन। 2 दिन, 4 दिन, 5 दिन मात्रै भएको थियो। त्यो खालको बाध्यता सिर्जना भयो। अहिले पनि म भन्दैछु, हामी आन्दोलनमै छौँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा 2 घन्टा धरना बसेर त्यहाँबाट म सोझै यहाँ आएको हुँ। त्यो पहिलो चरणका कार्यक्रम चाहिँ अलिकति प्रचारात्मक खालका छन्, सूचनात्मक खालका छन्। हामी फेरि तपाईँहरूले हिजोको आन्दोलन बिर्सिनुभयो। सबभन्दा सर्ट मेमोरीको इन्स्टिट्युसन भनौँ व्यक्तिलाई त के दोष दिनु है, हुन्छ भने त्यो भनेको सरकार हुँदो रहेछ। सरकारले के खोज्दो रहेछ भने तात्कालीन समस्याको समाधान मात्रै, यसले भोलि के प्रभाव पार्छ, भोलि के हुँदैछ, फेरि 2 दिन, 5 दिन, 7 दिन, 2 महिना, 4 महिना, 6 महिनापछि त्यसको प्रभाव के पर्छ भन्नेतिर कसैले हेरेको देखिएन। म व्यक्ति विशेषलाई दोष दिन्न, दल विशेषलाई पनि दोष दिन्न। अनि सहमति गरौँ। त्यत्रो सबभन्दा लामो र सबभन्दा ठुलो आन्दोलन चाहिँ के का लागि भएको थियो भने एउटा एजेन्डा थियो, विगतमा भएका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरिएको छ। जम्मा एउटा एजेन्डामा थियो। अनि विधेयकमा भएका नमिल्दा विषयलाई मिलाउँछु भनेर सरकारले सहमति गर्यो। त्यसपछि हाम्रै देशले त्यो अहिलेसम्म सुतिरहेका हुन्थ्यो, त्यो उठ्दै उठ्दैन थियो। 1758वटा संशोधनले थिच्या भएर त्यसलाई उचाल्नै सकेका थिएन मान्छेले, हात्तीभन्दा गरौँ भएको थियो। अनि हाम्रो आन्दोलनले त्यसलाई उचाल्यो। आन्दोलन नभएको भए उपसमितिले गठन हुन्थ्यो। उपसमितिले गरेका कामप्रति पनि हामी नाखुस छौँ, हाम्रो विमति छ, तर त्यो एउटा प्रक्रियामा त अघि बढ्यो। अनि उपसमितिले केही विषयहरूमा परिवर्तन गर्यो, तर त्यो परिवर्तन चाहिँ अधिकांश सकारात्मक भन्दा नकारात्मक देखियो उपसमितिको परिवर्तन। त्यसलाई मैले उल्टो बाटो भन्छु। अनि उपसमितिले उल्टो बाटो हिँडाएको विधेयकलाई समितिले केही विषयमा सुधार गर्यो, त्यो कुरा त मान्नुपर्छ, केही विषयमा सुधार गर्यो, तर अझै पनि उल्टो भाग भएका विषयहरू त्यहाँ छन्। माननीयज्यूहरूको प्रस्तुति पनि हेरियो। अहिले भन्नुपर्छ, ल मेकरहरूले, कानुन बनाउने मान्छेहरूले आफ्नो नजिकैको एकजना चिनेको पेसाकर्मी, आफ्नो घर नजिकैको एउटा स्कुल हेरेर धारणा बनाउनु हुँदैन, त्यसलाई सामान्यीकरण गरेर नीति निर्माण गर्न हुँदैन, त्यो गरियो भने त्रुटि हुन्छ। अनि व्यक्तिगत सम्बन्धहरू, व्यक्तिगत सम्पर्कहरू, आफूलाई पाएक अपाएकका कुराहरूलाई राखेर आग्रह प्रेरित भएर विचार राख्नु हुँदैन, एजेन्डा र अडानहरू राख्नु हुँदैन। कतिपय माननीयज्यूहरूको त्यस्तो व्यवहार पनि देख्छु म, नाम लिन उचित हुँदैन। माननीयज्यू र हामीहरू बिचमा फरक छ भन्ने देखाउन पनि नाम लिन उचित हुँदैन। उहाँहरूले कतिपय सवालमा व्यक्तिका समेत नाम लिएर बोल्नु भएको हामीले देखियो। यतिसम्म भनियो कि 61-62को आन्दोलन पागलहरूको आन्दोलन हो, पागलहरूले सञ्चालन गरेको आन्दोलन भन्नुभयो। अहिलेसम्म त्यो सर्टिफिकेट चाहिँ राज्यले दिएको छैन, दिँदैछ कि बनाउँदैछ कि थाहा छैन हामीलाई। त्यो इन्स्टिट्युसन हो कि होइन, एउटा व्यक्ति सध्य छ कि छैन भनेर जाँच्ने कसले हो, बोल्ने कसले हो, त्यतिसम्मको बोध नभएको पनि देखियो। अब म विषयमा आएँ। अब अहिले तीन खालका कुरा छन् हामीसँग विधेयकमा। एउटा सुध्रेर आएको कुरा, त्यसका लागि हामी धन्यवाद दिन चाहन्छौँ। जस्तो निवृत्ति भरणको सवाल टोटल्ली सम्बोधन भएर आएको छ, हार्दिक आभार छ त्यसका। अरू केही सवाल पनि, जस्तो पहिले विधेयकमा हेर्नुभयो भने व्यवस्थापन समिति कस्तो बन्छ भन्ने कुरामा सबै पालिकाले निर्धारण गर्ने ढङ्गले भएको थियो। पालिकाले निर्धारण गर्दै गर्दा हाम्रो अनुभव के छ भने वार्ड अध्यक्ष परेन, अध्यक्ष हुने अभ्यास आयो केही पालिकामा, केही पालिकमा 3टा नाम सिफारिस गरेर मेयरले एउटै अभ्यासमा एउटै फ्रेममा जानुपर्छ। सङ्घीयता भनेको त्यसरी हामीले बुझ्नु हुँदैन। म धनकुटाको चौबिसे गाउँपालिकाको, मैले कानुन विपरीत काम कुनै एउटा काम गरेर कञ्चनपुरको कोही एउटा पालिकाको मान्छेले काम गर्यो भने हामीलाई हुने कारवाही चाहिँ एउटै हुनुपर्छ। म कञ्चनपुरको हुनाले यसलाई मैले एउटा कारवाही गर्छु, त्यो धनकुटाको चौबिसेको हुनाले त्यसलाई अर्को कारवाही गर्छु भन्ने हुँदैन। कानुनले त्यसरी हेर्न पाइँदैन। कानुनको नजरमा सबै नागरिक बराबर हुन्, त्यसैले त्यो ढङ्गले कानुन तर्जुमा गर्नुपर्छ भन्ने हाम्रो अहिले त्यसमा केही सुधार आएको छ। अभिभावकको संयोजकत्व भनेको छ, हामीले त्यसो भनेको थिएनौँ। अभिभावकले चुनेको अध्यक्ष र अभिभावकको बाहुल्य भनेको थियो। किन त्यसो भन्यौँ भने त्यहाँ राजनीतिकरण नहोस्। अभिभावकले चाहिँ आफ्नो बच्चा सुध्रेको देख्न चाहन्छ, विद्यालय राम्रो भएको देख्न चाहन्छ। अरू मान्छेहरूलाई त्यो नसोच्न पनि सक्छन्, सबैले सोच्दैनन् भनेर भन्दैनौँ, तर त्यो कुरालाई अहिले अभिभावकको नेतृत्व चाहिँ भनौँ, तर अभिभावकको नेतृत्व कसरी हुन्छ भन्ने कुरा यसले बोलेको छैन, त्यो बोल्नुपर्छ। अभिभावकले चुनेको अभिभावकले हुने अध्यक्ष र अभिभावकको बाहुल्य भन्ने कुरा बोल्नुपर्छ, त्यो बोलेको छैन। केही कुरा बोलिदियो, त्यहाँ पहिले शिक्षक प्रतिनिधि हुने कि नहुने, प्रधान अध्यापक सदस्य सचिव हुने कि नहुने कुरा पनि बोलेको थिएन, अहिले त्यो कुरालाई यसले बोलेको छ। एसएमसीको कम्पोजिसनमा पनि हाम्रो विमति छ। हेड टिचरमा पनि हामीले के भनेका थियौँ भने अहिले स्थानीय तहका आदरणीय जननिर्वाचित प्रतिनिधिहरूले कहिलेकाहीँ सिनियर शिक्षकहरूलाई निरुत्साहित गरेर एकदमै जुनियर ऐन कानुनको विपरीत प्रधानाध्यापक नियुक्त गरेका अवस्था पनि देखियो। त्यसैले प्रधानाध्यापक शिक्षक सेवा आयोगबाट छान्ने प्रक्रियामा जाउँ, त्यसो गर्यो भने निष्पक्षता हुन्छ भनेको थियो। शिक्षक सेवा आयोगबाट छान्ने त भन्यो, तर छान्ने युनिट प्रदेश राख्थ्यो। हामीले के बुझ्नुपर्छ भने मकवानपुरको शिक्षक रसुवामा प्रधानाध्यापक हुन जाँदैन, त्यसकारण त्यो युनिट पनि व्यवहारिक छैन, त्यो युनिटमा पनि र त्यसलाई अलिकति परिमार्जन गर्नुपर्ने छ, त्यसमा पनि हाम्रो विमति छ। यद्यपि आयोगबाट छान्ने कुरा हामीले उठाएकै एजेन्डा भनेको छ। अस्थायी। अनि अर्को यहाँले के बुझिदिनुपर्छ भने कतिपय पदाधिकारीले बोल्नुहुन्छ नि शिक्षकहरूले माग फेरा फेरै छन्, नयाँ कुरा लिएर आएका आएकै छन्। होइन, हामीले त माग त राखेकै छैन, विगतका सहमति कार्यान्वयन मात्रै भनेका छौँ। कि त्यो सहमति गर्दाखेरि म होसमा थिइनँ भनेर राज्यका निकायले डिक्लेयर गर्नु पर्यो, म बेहोसमा थिएँ सहमति गरेँ, के गरेँ के गरेँ मलाई क्षमा दिनु पर्यो भन्नु पर्यो। होस कम्प्रोमाइज गर्नु भन्नुहुन्छ, तपाईँहरू सबैले कम्प्रोमाइज गर्नु भन्नुहुन्छ, सहमति हुँदै कम्प्रोमाइज भइसकेको छ। सहमति भइसकेको विषयमा त कम्प्रोमाइज हुँदैन त, आन्दोलन हुँदा राखेको मागमा कम्प्रोमाइज भएर सहमति हुने हो। त्यस कारण त्यो विषयलाई पनि त्यो ढङ्गले बुझिदिनुपर्छ। अहिले नमिलेका र उल्टो के के छन्, भएका विषय भइहाले, के के छन् त भने म उल्टो विषयबाट सुरु गर्छु। पुरानो प्रबन्ध अनुसार शिक्षकहरूको सरुवा परीक्षणकाल पुरा भएपछि हुने प्रबन्ध थियो। हजुर,
कति बेला हुन्छ सोधेको सरको कति
अहिले 5 वर्ष चटपटाउनै नपाउने गरी राखिदिनु भएको छ। त्यो भनेको नयाँ मान्छेलाई शिक्षण पेसामा प्रवेश गर्न डिस्करेज गर्ने प्रबन्ध हो। फेरि शिक्षकले चाहेर सरुवा हुँदैन, पाएँ भन्दैमा सरुवा हुँदैन। मैले मेरै उदाहरण दिएँ, म एउटा स्कुलमा 27 वर्ष लगातार पढाएँ, नेतृत्वमा पनि थिएँ होला, दुई चार मान्छे पनि चिनेको थिएँ होला, सरुवा गर्दा त सरुवा गर्न सक्थेँ होला नि त, तर आवश्यकता भएन भने मान्छे शिक्षक सरुवा भएर जाँदैन। अनि उसले चाहेर पनि हुँदैन, दुईतिरको व्यवस्थापन समिति, दुईतिरको पालिका, समन्वय एकाइ, अहिलेको प्रबन्धको कुरा गर्दैछु। अहिले प्रस्तावित प्रबन्धमा हो भने प्रदेशले गर्ने भनेको छ, ती सबै प्रबन्ध मिलाएर मात्रै सरुवा हुने हो। त्यसलाई 5 वर्ष उसलाई उपयुक्त ठाउँमा अवसर आएको छ, सबैतिर सहमत छ, तर कानुनले उसलाई 5 वर्ष रोकिदिने भयो, त्यो व्यवहारिक छैन, पुरानै प्रबन्धमा जाउँ भनेर भनेको छौँ। त्यो बिग्रेको, त्यो उल्टो बाटोमा हिँडेको छ त्यो विषय। त्यस्तै गरिकन सेवा प्रवेश उमेर, शिक्षण पेसा पहिलो प्राथमिकताको पेसा छैन, यद्यपि म त्यही पेसामा छु, अरू पेसामा जान चाहन्छ मान्छे। म यहाँहरूलाई भन्छु, मलाई उदाहरण दिनु न त, निजामतीबाट शिक्षकमा आएको तपाईँले भेट्नु भएको छ, पुलिस सेनाबाट शिक्षकमा आएको भेट्नु भएको छ, तर शिक्षकबाट उता गएको मैले प्रशस्त मान्छे भेटेको छु भने मान्छे त्यतै जान्छ जता आकर्षण छ। भनेपछि यो पेसा कम प्राथमिकतामा परेको छ, कम आकर्षण छ भने अन्य पेसाको भन्दा यसमा प्रवेशको उमेर बढी राखिदिनु भयो भने यहाँ मान्छे प्रवेश गर्ने ठाउँ रहन्छ।
जस्तो निजामतीमा 32-35 राख्नुहुन्छ भने यहाँ 40 यथावत राखिदिनुहोस् भने उहाँहरूले 35को 35, यो त हामीले भन्यौँ, हामी दायक हौँ, यिनीहरू याचक हुन्, हामीले जे चाहन्छौँ त्यो गर्छौँ भन्ने खालको अहङ्कार प्रकट भएको छ। यो पनि उल्टो बाटोबाट हिँडिएको छ। त्यसकारण उल्टो बाटोमा हिँडेका विषयहरूलाई हामीले सुल्ट्याउनु पर्ने अवस्था छ। अब अरू केही अस्थायी प्रकृतिका शिक्षक सहमतिमा टेक्नुहोस्, 75-25 भन्यो, त्यो त कस्तो कुरा भयो भने सरकारले 50-50 भन्यो, तिमीहरूले 75-25 भन्यौ, हामी न्यायाधीश हामीले 60-40 राखिदियौँ, त्यो कुनै तर्क भयो? ठुलो खसी र सानो खसीको बराबर पार्ने, ठुलो खसीको माटो काटेर सानोमा थप्ने हो, थप्दा थपिन्छ कि दुईटा खसी बेचेर बराबर पार्नु पर्यो? अन्यथा त त्यसरी छैन। त्यसका बराबरको पनि व्यवहारिकता हेर्नुपर्छ, औसतको पनि व्यवहारिकता हेर्नुपर्छ, यो व्यवहारिक छैन। अनि अर्को कुरा गोल्डन ह्यान्डसेक दिनुभयो, ठिक छ। गोल्डन ह्यान्डसेक कति? नेपाल सरकारले तोके बमोजिम भनेको के हो? 3 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ हो, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ हो। 2075मा दिएपछि यति महिनाको यसरी दिन्छु भनेर त्यो प्रश्न हुनुपर्छ, त्यो प्रश्न भएको छैन। हामीले त्यसमा विमति राखेका छौँ। आवधिक बढ्नु 10 वर्ष भनेर सहमति गर्यो, वर्षको बारेमा हामी बोलिरहेका छौँ, त्यो वर्षको बारेमा किन भएन त्यसमा सहमति हुन सक्छ, त्यो प्रबन्धै आएको छैन। अस्थायी प्रकृतिमा पनि साबिक उच्च माविको के गर्ने, राहतको के गर्ने, एउटालाई छुटाइदिएको छ। स्वीकृत दरबन्दीभित्रका अस्थायी करार साथीहरूलाई त्यो अवसरबाट छुटाएको छ, त्यसरी गर्नुहुन्न। अर्को कुरा त्यहाँ पनि वर्गीकृत गर्नुपर्छ। हामीले अन्याय भएका मान्छेलाई, दुःख पाएकालाई न्याय दिने हो भने 81मा प्रवेश गरेको राहत र 61मा प्रवेश गरेको राहतलाई एउटै ट्रिटमेन्ट दिने हो त, अस्थायीलाई एउटै ट्रिटमेन्ट दिने हो? त्यो वर्गीकृत गर्नु तोकिएको पर्सेन्टेजभित्र भने पनि त्यो कुरा पनि उहाँहरूले सुन्दै मान्नु भएको छैन। वर्गीकृत गर्दा त सरकारलाई केही पनि घाटा हुँदैन, आफूलाई घाटै नहुने, आफूसँग सराकार नै नभएको विषयमा टाङ अडाउनु भएको छ। इसिडीको पद कति हो, तलब कति हो, शिक्षकसम्म भन्न सक्नु भएको छैन। भन्नुपर्छ कि पर्दैन? इसिडीलाई शिक्षक पद र तलब कति हो तोकिनुपर्छ कि पर्दैन? त्यो तोकिएको छैन। विद्यालय कर्मचारीको पद के हो, तलब कति हो, त्यो कुरा तोकिएको छैन। त्यसपछि हाम्रो विभागीय कारबाहीमा विमति छ। सबै विभागीय कारबाहीको अधिकार पालिकालाई दिनुभएको छ। धेरै संविधानविदहरू हुनुहुन्छ, भन्नुहुन्छ होइन यो त जम्मै पालिकामा गइसक्यो, माथि झिक्नै मिल्दैन। त्यसो भए 12को परीक्षा किन राष्ट्रिय परीक्षा बोर्डमा हो, 10को परीक्षा किन प्रदेशमा हो? के खोजेको हामीले? 753वटा बोर्ड खोजेको हो पालिकामा 12 कक्षा लगेर। त्यो 753वटा बोर्ड बनाउँदै गर्दा भोलि अन्तर्राष्ट्रिय मान्यता पाएन भने जिम्मा कसले लिन्छन्? माननीयज्यूहरूले लिने हो कि त्यो जिम्मा कसले लिने हो? शिक्षाविदहरू अथवा को हो त्यो जिम्मा लिने? ती मान्छेहरू पनि अघि आउनु, म जिम्मा लिन्छु, 753 बोर्ड भएर हाम्रा विद्यार्थीले मान्यता पाएन भने म जिम्मा लिन्छु भनेर आउनु पर्यो नि। हामी फेरि राष्ट्रिय परीक्षा बोर्ड रहोस् भन्ने पक्षमा छौँ। मैले यो त उदाहरण मात्रै दिएको। अनि परीक्षाको अधिकार बाँडिन सक्ने, कार्य सम्पादन मूल्याङ्कन हाम्रो विद्यालयबाट सुरु हुन्छ, पालिका आउँछ, जिल्ला आउँछ, प्रदेश आउँछ र शिक्षक सेवा आयोगले रिजल्ट निकाल्छ। त्यो अधिकार बाँडिन सक्ने अनि विभागीय कारबाहीको चाहिँ अधिकार बाँडिन नसक्ने। मलाई संविधानमा देखाइदिनु नि त, विभागीय कारबाहीको अधिकार बाँडिन सक्ने छैन भनेर लेखेको। त्यसकारण त्यस्ता कुतर्क गर्न पाइँदैन। फेरि लोकतन्त्रमा अभियोग लाउने निकाय र अभियोगलाई छानबिन गरेर त्यसको अन्तिम निष्कर्ष दिने निकाय एउटै हुन सक्दैन। अभियोग पालिकाले लाउने अनि आफैले लगाएको अभियोगमा उसैले छानबिन गरेर उसैले अन्तिम निर्णय दिएपछि त्यो निष्पक्ष छानबिन हुन्छ। शिक्षकमाथि अन्याय हुन सक्छ कि सक्दैन? कर्मचारीमाथि अन्याय हुन सक्छ कि सक्दैन? केही अधिकारै नदिउँ त हामीले भनेका छैनौँ। सेवाबाट बहिर्गमनको र ग्रेड घट्टा र रोक्का, तलब यो बढुवा रोक्काका अधिकार चाहिँ त्योभन्दा माथिल्लो संरचनामा ल्याउनुपर्छ, अन्यथा राजनैतिक चलखेलका आधारमा कारवाहीहरू हुन सक्छन् भनेर हामीले भनेको थियौँ। त्यो कुरा मिलेको छैन। द्वन्द्व पीडित शिक्षकलाई बिचको सेवा अवधि दिएर सेवानिवृत्त हुन चाहनुहुन्छ भने गरिदिनु नि त भनेको छौँ, त्यो पनि उहाँहरूले गर्न सक्नु भएको छैन। अहिले त त्यसले सम्बोधन हुन नसक्ने मान्छे दुई दर्जन पनि हुनुहुन्न, तिनका बारेमा उहाँहरूलाई किन त्यस्तो? अब हेड टिचरको ट्रेड युनियन अधिकार, हेड टिचर श्रमिक होइन, श्रमिक हो हामीले बुझेको।
मैले
उहाँहरूले नै बनाएको विधेयकको मस्यौदाले पनि शिक्षक भन्नाले विद्यालयमा अध्यापन गर्ने व्यक्ति बुझाउँछ, त्यो शब्दले प्रधान अध्यापक समेतलाई बुझाउँछ भनेर लेख्नु भएको छ।
सानसानो र तल्लो कुरा हामी
त्यसो भएपछि प्रधान अध्यापक पनि शिक्षक हो।
अलि दिनमा अप्ठ्यारो छ।
अनि शिक्षकले प्रयोग गर्ने अधिकार ट्रेड युनियन अधिकार प्रधानाध्यापकले किन प्रयोग गर्न नपाउने? किन हाम्रो 27,500 सदस्य घटाउन खोज्यो? अनि अर्को कुरा, नीति निर्माण, जस्तो निजामतीको उदाहरण दिइन्छ, निजामतीमा त नीति निर्माणमा उहाँहरू बस्नुहुन्छ, मन्त्री परिषदको बैठकमा मुख्य सचिव बस्नुहुन्छ, कुनै हेड टिचर बसेको मलाई सम्झना छैन कि मैले थाहा नपाएको। मन्त्रालयले ऐन ड्राफ्ट गर्दै गर्दा, मस्यौदा बनाउँदै गर्दा कुनै शिक्षक र हेड टिचर बसेको मलाई सम्झना छैन। शुद्ध श्रमिकलाई संविधानको धारा 34 को उपधारा 3 ले अधिकार दिएको अधिकारबाट वञ्चित गर्न मिल्छ? त्यसकारण त्यो कुरामा हामी विमति छौँ। अर्को कुरा, अस्थायी अध्यापन अनुमतिको पत्र। अहिले के भएको छ भने विगतमा विशेष गरिकन साबिक उच्च माविका शिक्षकहरूलाई अस्थायी अध्यापन अनुमति पत्र दिएको थियो, उहाँहरू विषयगत शिक्षकहरू हुन्थ्यो। बिचमा त्यसरी अध्यापन अनुमति पत्र खोलेन, उहाँहरूको म्याद सक्यो, काम गरेछ 3-4 वर्ष, अध्यापन अनुमति पत्र छैन, तलब खान पाएको छैन, त्यो श्रमिकलाई तलब दिनुपर्छ कि पर्दैन? मिति सकिया मितिबाट 5 वर्षका लागि अस्थायी अध्यापन अनुमति पत्रको म्याद थपिदिनुहोस् र आयोग खोलिदिनुहोस्, उहाँहरू थाहै लिनुहुन्छ भनेको छ। त्यो सरकारलाई के अप्ठ्यारोको कुरा हो? त्यति कुरा मानेको छैन। अर्को पद समायोजनको कुरा छ। पद समायोजनको कुरा भनेको सोझै उपल्लो योग्यता भएका मान्छेलाई प्राथमिक द्वितीय र निमावि द्वितीयमा भर्ना गरेको थियो। ती मान्छेहरूलाई माथिल्लो तहमा, तल्लो तहमा शिक्षक बढी छन्, माथिल्लो तहमा कम छ, माथिल्लो तहमा पद समायोजन गरौँ न भन्दा त्यो त सरकारलाई नै मद्दत पर्ने कुरा, त्यति कुरा लेख्न पनि उहाँहरूलाई ज्वरो आइरहेको छ, किन हो? अब अर्को कुरा, दरबन्दी हस्तान्तरण र मिलान र हस्तान्तरण, सबै कुरा स्थानीय तहमा दिनुपर्छ। शिक्षक स्थानीय तहको, दरबन्दी स्थानीय तहको। कसरी हामी सेवा प्रवेश कसरी गरे हौँ? के पालिकाले लिएको, तात्कालीन गाविसले लिएको जाँचबाट हामी सेवा प्रवेश गरे हौँ? हाम्रो सेवा प्रवेश त्यो हो। एउटा पेसाक्रमी कुन हिसाबबाट सेवा प्रयोग गर्छ? हामी त नेसनल क्याडर हौँ। नेसनल क्याडरलाई त्यत्तिकै सोझै लोकल क्याडर बनाउन पाइँदैन। अर्को पनि कुरा छ, निजामतीलाई स्थानीय तहमा पठाउँदै गर्दा के गरिएको थियो भने रोज्ने अवसर दिएको थियो, तपाईँ जान चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो रोज्ने अवसर शिक्षकलाई दिने कि नदिने? अनि जो स्थानीय तहमा रोज्नुभयो उहाँहरूलाई एक तह बढुवा गरेर प्रोत्साहन स्वरूप एक तह बढुवा गरेको थियो। एउटै देशभित्र एउटा पेसाकर्मीलाई एउटा मापदण्ड, अर्को पेसाकर्मीलाई अर्को मापदण्ड गर्न पाइन्छ। त्यो अवसर शिक्षकलाई दिने कि नदिने? हामी रोज्छौँ नि, हामी जान चाहन्छौँ कि जान चाहँदैनौँ भन्ने। अर्को कुरा, त्यसले निम्ता गर्ने जो निम्त्याउने जटिलता के हो त? ल, रिक्त दरबन्दी हस्तान्तरण गर्दै जानु, एक वर्षमा लगभग 8,000 दरबन्दी रिक्त हुन्छन्, अहिले 1,09,000 हो, 8-10 वर्षभित्र त सबै दरबन्दीहरू स्थानीय तहमा जान्छन्। तर कि सरकारको योजना त्यस्तो छ भने मलाई थाहा छैन, सबै स्थानीय तहमा जनसङ्ख्या बराबर पुर्याउने, शिक्षक सङ्ख्या बराबर पुर्याउने भन्ने, स्कुल बराबर पुर्याउने सरकारको एकदमै राम्रो योजना छ भने त मलाई थाहा छैन। होइन भने जनसङ्ख्या परिवर्तन हुन्छ, विशेष गरिकन पहाड र हिमालतिरबाट माइग्रेसन चलिरहेको छ, विद्यार्थी त्यता घट्नुको मूल कारण त्यो हो। सहरी क्षेत्रमा सामुदायिक विद्यालयमा पनि विद्यार्थी बढिरहेका छ, ग्रामीण क्षेत्रमा घटेको छ विद्यार्थी। अब त्यो हस्तान्तरण भइसकेको दरबन्दी एसटिआर शिक्षक विद्यार्थी अनुपात परिवर्तन हुँदाखेरि कसरी एउटा पालिकाबाट झिकेर अर्को पालिकामा दिन सक्नुहुन्छ? आफूले दिइसकेको कुरा, हस्तान्तरण भएको कुरा उहाँले झिक्न सक्नुहुन्छ? त्यतिखेर पालिकाले नमाने भने उहाँहरू के गर्नुहुन्छ? अनि एउटा पालिकामा एसटिआर 20, अर्को पालिकामा 40, अर्कोमा 5, अर्कोमा 15 भयो भने सबै पालिकाका बालबच्चाको उति नै शिक्षक उस्तै शिक्षकबाट पढ्ने अधिकार हो कि होइन? त्यो कुरा, त्यो जटिलता कसरी मिलाउनुहुन्छ? त्यो जटिलताको बारे उहाँहरूले के सोचेको छ? त्यसै यी जटिलता छन् र त्यो कुरा हामी मान्दैनौँ। अर्को पनि मेरो एउटा सैद्धान्तिक विषय उठाउँछु, अब मैले सकेँ। यो धेरै मैले बुद्धिजीवी तबकाबाट बोलेको सुन्छु, विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हो, त्यसकारण राजनीतिक व्यक्ति भिसी हुनबाट रोकिनुपर्छ। भिसी भने भिसी त बौद्धिक व्यक्ति नै हुनुहुन्छ, कुलपति हुनबाट रोकिनुपर्छ राजनीतिक व्यक्ति। किनभने स्वायत्त भयो भने, शोभन भयो भने मात्रै विश्वविद्यालयहरू राम्रो हुन सक्छन्, अगाडि जान सक्छन् भन्ने तर्क राखेको छु। म सहमत छु तर्कमा। तर एकातिर त्यस्तो तर्क राख्दै राख्दा विद्यालय शिक्षा चाहिँ पालिका प्रमुखको बुटमुनि राख्यो भने राम्रो हुन्छ भन्ने तर्क मिल्छ कि मिल्दैन? दुईटाको तर्क एकसाथ कसरी मिल्छन्? त्यो कसरी मिल्ने तर्क हो दुईटा? कि त त्यो पनि बुटमुनि राम्रो हुन्छ र यो पनि बुटमुनि राम्रो हुन्छ, कि त्यो पनि स्वायत्त राम्रो हुन्छ, यो पनि स्वायत्त राम्रो हुन्छ। हामीले त्यो ढङ्गले कुरा उठाएको छौँ। यी कुराहरू सम्बोधन भएन भने अनि पैसाको कुरा आउँछ। अब अन्तिम मेरो कुरा है, पैसाको। सरकारले आवधि बढुवा दिनु न भन्छौँ हामी। शिक्षक अभिप्रेरित हुन्छ, उत्साहित भयो भने राम्रो हुन्छ, होइन पैसा छैन सकिँदैन। फेरि अनि यो आन्तरिक प्रतिशत बढाउन फेरि यो भ्रम नहोस् कि हामीले स्वत थाईको कुरा उठाएको छैनौँ। विगतमा भयो होला मान्छे, अहिले बिल्कुल उठाएको छैन। शिक्षकतिर पैसा छ भन्ने देखिन्छ, अर्कोतिर पैसा छैन भन्ने देखिन्छ। सरकारको आधिकारिक कुरा चाहिँ के हो? पैसा छ आधिकारिक हो कि पैसा छैन आधिकारिक कुरा, त्यो पनि त भन्नु पर्छ। एकतिर चाहिँ आफूलाई सर पर्यो भने फरक फरक तर्क राख्न पाइँदैन। त्यसैले अब हामी यी एजेन्डामा छन्, अहिले पहिलो चरणको आन्दोलनमा छौँ। यहाँ बन्दको कुरा पनि छ, त्यो बारे मैले बोल्नु पर्छ। सकेसम्म हामी बन्द गर्न चाहँदैनौँ। अहिले पनि बन्द नगर्ने मोडालिटीको आन्दोलन, सरकारलाई दबाब पर्ने तर बन्द नगर्ने मोडालिटीको आन्दोलन के हो भन्ने कुरा हामी सोचिरहेका छौँ, छलफल भइरहेका छ। विगतमा पनि हामीले बन्द गरेको दिन शैक्षिक क्षति आपूरण दिएको छ। अहिलेसम्म हाम्रा मागहरू पुरा भएको छैन, तर हामीले हाम्रो तर्फबाट आपूरण दिइसकेको छौँ। त्यसकारण नेपाल शिक्षक महासङ्घ एउटा नैतिक मापदण्डमा उभिन्छ। हिजो पनि उभिएका थियौँ, आज पनि उभिएका छौँ। मलाई सुनिदिनु भयो, धन्यवाद।